भन्ने मलाई लाग्छ। अहिले कोशी प्रदेशको नाम किराँत प्रदेश हुँदा नि मलाई त आपत्ति थिएन, तर हाम्रा मित्रहरूले यस्तै उचाल्ने भएर, हाम्रा विदेशीहरूले यस्तै डलर खनाउने भएर नै अलिकति बिग्रेको हो कि जस्तो मलाई लाग्छ। त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि व्यक्तिगत रूपमा मलाई किराँत हुनुहुन्न भन्ने मेरो तर्कै छैन, किराँत हुनुपर्छ। तर किराँत हुनको निम्ति त्यो प्रदेश सरकारमा दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमतको निम्ति तपाईँ कतिको भोट हाल्न तयार हुनुभयो त? तपाईँले भोट हाल्दा त दुई तिहाईमा दुई पनि आएको अवस्था छैन अहिले। मलाई याद छ माओवादीको त्यो द्वन्द्वमा सोलुखुम्बु जिल्लामा नेता भनेको म एउटा मात्र थिएँ। हाम्रा अहिले ठुलो बडा साथीहरू पनि आफ्नो आफ्नै घरमा थन्किनु भएको थियो। म एउटा यो सल्लेरीमा जिउँदो नेताको रूपमा नेकपा एमालेको पार्टी सचिवको रूपमा उभिएको थिएँ र मलाई माओवादीका मित्रहरूले भन्ने गर्थे, यो शेर्पा गणतन्त्र राज्य हुन्छ, त्यस कारणले तपाईँ नेवार राज्यमा जानुपर्छ अनि त्यो नेवार राज्यको सब घर तपाईँले पाउनुहुन्छ भन्नुहुन्थ्यो। मैले भने म नेकपा एमालेको पार्टी सचिव अहिले राजीनामा दिन्छु र माओवादी बन्छु, तपाईँले मलाई काठमाडौँमा घर दिलाउनु पर्यो। ल कुन चाहिँ नेता छ माओवादीको तपाईँ ठुलो नेता मलाई भेटाउनुहोस् मैले भनेको थिएँ। तर हाम्रा बाल माओवादीका नेताहरूले कुरै नबुझिकन, टुप्पा पनि नबुझिकन, फेद पनि नछामिकन अनि सोलुखुम्बुमा शेर्पा राज्य स्थापना गर्ने, अनि देश विदेश भएको शेर्पालाई सोलुमा ल्याउने, अनि यहाँ भएको नेवार जति नेवार राज्य काठमाडौँ लाने हो भने अहिले नै हामी तयार छौँ नि। त्यो त कुन चाहिँ नेवार तयार छैन? आज त्यही शेर्पाको घरमा हाम्रा नेवारहरू चाहिँ बसिरहनु भएको छ, त्यही शेर्पा घरमा अन्य जातिहरू बसिरहनु भएको छ। के राज्य प्राप्त हुँदैमा सम्पत्ति प्राप्त हुन्छ? यो खालको राजनीति गरेर हिजो भुलभुल्यामा पारेका जनताहरूलाई जस्तै अब भुल्याउन त पक्कै नसकेला। त्यसो भएको हुनाले मेरो आग्रह मात्र के हो भने कोशी प्रदेशलाई किराँत प्रदेश राख्ने हो भने मैले तपाईँको किराँत प्रदेशको नामाकरणको सवालमा विरुद्धमा रहनुहुने साथीहरूलाई वार्ता टोलीमा म मन्त्री हुँदा मैले भनेका थिएँ, हामीलाई कालो झन्डा देखाएर, हामीलाई डन्डा देखाएर, हामीलाई जिल्ला जान नदिएर, हामीलाई गाउँ पस्न नदिएर तपाईँको किराँत प्रदेश स्थापना हुन्न। तपाईँको किराँत प्रदेश स्थापना गर्ने हो भने यो देशको तिनवटा दलको ठुलो नेतालाई भन्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नुहोस्, नेकपा एमालेको अध्यक्ष वर्तमान सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुहोस्, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भन्नुहोस् त। उहाँले भन्नुभयो भने 2 दिनमा किराँत प्रदेश हुन्छ, तर हामी बुरुक्क उफ्रेर पनि किराँत प्रदेश सम्भव छैन। किन सम्भव छैन? म नेकपा एमालेको तर्फबाट तपाईँहरूले विजय गराउनु भएको मान्छे हुँ, तपाईँहरूले प्रतिनिधि चुनेर पठाउनु भएको मान्छे हुँ। मैले किराँत प्रदेशमा भोट हाल्ने हो भने मेरो पद जान्छ, अनि तपाईँको माग 5 वर्ष कसले पुरा गर्छ? तपाईँको सम्मान, तपाईँको बेइज्जती गर्ने काम बुद्धी कुमार राजभण्डारीले गर्न मिल्छ? मिल्दैन। त्यसो भएको हुनाले मैले पार्टीको निर्देशनमा कोशी प्रदेशमै भोट हाल्नुपर्छ। मैले त मेरो निर्वाचन ताका जुन दिन नोमिनेसन गरेको थियो त्यो दिन मैले प्रश्न रूपमा तपाईँलाई कति याद छ, हिमाल एफएममा अहिले सुभाष दर्नाल म्यानेजर साहब हुनुहुन्छ, उहाँ पत्रकार महासङ्घको अध्यक्ष पनि जित्नु भएको छ। उहाँहरूले नै मलाई सोध्नु भएको थियो, अर्थात् त्यो बेलामा भानु निरौला जस्तो लाग्छ, भानुभक्त निरौला जस्तो लाग्छ, मैले इन्टरभ्यू दिएको थिएँ। मैले यो प्रदेशको नाम सगरमाथा नामाकरण गर्ने कोसिस गर्नेछु, हरेक गाउँमा आएर यसको छलफल चलाउँछु, चाहे त्यो किराँतको नाममा होस्, चाहे त्यो सगरमाथाको नाममा होस्, चाहे त्यो अन्य कुनै नाममा होस्, प्रत्येक मेरो क्षेत्रको गाउँमा गएर तपाईँहरू माझमा छलफल चलाउँछु भनेको थिएँ। तर त्यो सम्भव भएन। मैले ठाउँ ठाउँमा माफी पनि मागेको छु, किन भन्दाखेरि त्यो जस्तो निर्देशन हुन्छ नेताले त्यो पदमा प्राप्त गरेको व्यक्तिले त्यही निर्देशनअनुसार त्यो मुताबिक काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हिजो तिनवटा ठुलो दलको नेताहरू मिलेर कोशी प्रदेश नामाकरण गर्ने सहमति मुताबिक दुई तिहाईभन्दा बढ्ता मत, अर्थात् 93 मान्नेहरूमा सभामुख बाहेक 92 हुन्थ्यो, 92मा 86 मान्नेले मतदान गरेर कोशी प्रदेश नामाकरण गरेको छ।
अहिले पनि मित्रहरू किन उचाल्नुहुन्छ मलाई थाहा छैन। मैले बार बार मन्त्री हुँदा नि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु, तपाईँ दुई तिहाई ल्याउनुहोस्, किराँत गर्नुहोस् कि तपाईँ मगरै गर्नुहोस् न, किन किराँत मात्रै कुरा गर्ने, मगरातै राख्नुहोस् तपाईँ। तर हामी दुई तिहाई ल्याउने प्रयत्नमा चाहिँ लाग्नु पर्यो। तर हामी त्यो तयार छौँ त? हाम्रो त्यो खालको बसोबास गरेर त्यो खालको जातिको मात्रै बाहुल्यता छ त? छैन। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने उचाल्नु भन्दाखेरि पनि काम गरेर देखाउनुहोस्, मेहनत गर्नुहोस्। तपाईँ हुनसक्छ कुनै राजनीतिक आस्थामा लाग्नुहुन्छ, तपाईँको आस्थाले त्यो त भन्ला, तर आज यो कार्यक्रममा त्यो भन्नुपर्ने उचाल्नुपर्ने आवश्यकता थिएन कि जस्तो मलाई लाग्छ। तैपनि त्यो तपाईँको नैतिक अधिकार हो, त्यसमा मेरो भन्नु छैन। त्यसले मैले जवाब दिनुपर्ने हुनाले यति कुरा राखेँ। अहिले पनि भन्छु, किराँत मेरो विरुद्धमा म विरोध गर्नुपर्ने जरुरत छैन, मैले त्यसको विरुद्धमा जानुपर्ने जरुरत छैन। किराँत प्रदेश राख्दैमा यो कोशी प्रदेश समाप्त हुन्छ अथवा कोशीको जनताहरू अथवा यो प्रदेशको जनताहरू समाप्त हुन्छ भन्ने पनि छैन। तर हामीले चाहेर हुँदैन, चाहने व्यक्तिहरू अरू हुनुहुन्छ। अस्ति पनि मैले भनेको थिएँ, सङ्घीय समाजवादीका नेता हाम्रो आदरणीय मित्र आङकाजी शेर्पाज्यूलाई मैले फोनमा उहाँले सोध्नु भएको थियो, तपाईँले कोशी नाम चेन्ज गरेर किराँत राख्ने हो।